र
तपाईँ कसरी फेरि जुन
उहाँहरूले जुन गर्नुभएको, जुन घटनामा गर्नुभयो र उहाँहरूले छोपछाप गर्न अथवा राज्यलाई अथवा चाहिँ जनतालाई अथवा आम नागरिकलाई गर्नका लागि उहाँहरूले लगेर चाहिँ जुन कृष्णभिर, धादिङको त्रिशुलीको कृष्णभिरमा जमिन मुनि गाडिएको अवस्थामा 37 दिनपछि मात्रै उद्धार गरेको भन्ने कुराहरू थाहा भयो त्यहाँबाट। र जुन माथिबाट चाहिँ 500 जनाभन्दा माथि चाहिँ एउटा यो मेरो मृतक शरीर, लास भनौँ न, अहिले म एउटा मृतक शरीर बोकेर,
500 जना लास मध्येमा चाहिँ तपाईँबाट माथिल्लोमा लास थियो,
हजुर, त्यो सबैभन्दा माथिबाट परेको एउटा जुन मेरो एउटा यो भौतिक शरीर हो, त्यो शरीरको फोटो सायद तपाईँहरूलाई।
तपाईँ 37 दिनपछि कसरी बाँचिरहनु, कसरी यो तपाईँले कसले उद्धार गर्यो तपाईँको?
र मलाई चाहिँ यो कसरी बाँच्यो कसरी होस् भन्दा पनि मेरो यो हात चलिराखेको थियो र त्यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ घाँस दाउरा गर्नेहरूले चाहिँ उहाँहरूले चाहिँ बचाउनु भयो। कस्तो अवस्थामा भन्दा 2060 जुन 4/28 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँ बगरमालले बोलायो फोन गरेर, र म त्यतिखेर किन गएको थिएँ भन्दाखेरि विद्यार्थीहरूको एउटा फिस, गाडीमा चढ्ने फिस र स्कुलमा पढ्ने फिसहरूको विषयमा चाहिँ 50% पाउनुपर्छ। उहाँहरूले विद्यार्थीले एक प्यानलले बोलाएको भयो,
भनेको विद्यार्थीको जुन फी चाहिँ घटाउनुपर्छ भन्ने अभियानमा लाग्नुभयो।
घटाउनु पर्छ र जुन त्यो फी पनि घटाउनु पर्छ र गाडीमा पनि उहाँहरूले पाउनुपर्छ अधिकार भन्ने कुराहरूले गयो। त्यो अवस्थामा चाहिँ माओवादी कमान्डर काठमाडौँको हाम्रो सेना प्रहरी मार्ने चाहिँ त एउटा अपराधी होस् र काठमाडौँमा तँसँग हतियार छ भन्ने आरोप लगाएर मुखामा होइन आँखामा पट्टी बाँधेर चाहिँ लगभग भनेको त्यतिखेर 100-150 जना विद्यार्थी सहित चाहिँ त्यतिखेर परियो। र त्यहाँबाट जुन आँखामा कालो पट्टी बाँधेर लगिसकेपछि सेनाले जिल्ला प्रशासन कार्यालय बगरमल काठमाडौँको कोठा नम्बर 10 बाट, सिडिओको कार्यालयबाट, जुन जिल्ला प्रमुख अधिकारीको कार्य कक्षबाटै र त्यो विद्यार्थी र मलाई सँगै लग्यो र 16 दिनसम्म लगभग अब यातना 13-14 दिनसम्म यातना दिएका कुराहरू केही करेन्ट अथवा ती पिनहरू र जुन बुटले हानेका, जुन बोरामा हालेका, जुन हिलोमा गाडिएको र जुन करेन्ट लगाइएको जुन कुराहरू त थाहा भयो।
कहाँबाट जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट यहाँले जुन सेना त्यसरी लग्यो, कुन ठाउँमा लगेर चाहिँ यहाँले त्यसरी यातना दियो?
र हामीलाई भैरवनाथगढमा लग्यो र सबैभन्दा त्यो अवस्थामा होइन भनेर भन्दाखेरि पनि यो किनभने राज्यबाट त सिआइडी लागेको हुनाले र त सेना र प्रहरीको चाहिँ गरेको हुनाले जासुस गरेको भन्ने कुराहरूले आयो। र त्यहाँ लगेर चाहिँ के भनेदेखि 17 दिनका दिनमा एउटा विवसना तरिकाले एउटा आफ्नो इतिहास ज्यानै गुम्यो।
मनोरञ्जनको साथी।
दर्शक महानुभावहरू, कहिले कलाकर्मी, कहिले सङ्गीतकर्मी त कहिले हामी साहित्यिक स्रष्टासँग हामी रोचक रोचक प्रसङ्ग जोड्दै आइरहेका छौँ। जुन क्रममा आज पनि छुट्टै प्रस्तुति लिएर एक पीडित समाजकामा शाही नेपाली सेनाले 2060 सालमा बेपत्ता बनाएका, द्वन्द्वकालमा बेपत्ता बनाएका, मारिसकेका र पनि खाल्डोमा पुरिसकेका व्यक्ति फेरि जिउँदो शहीद भएर आएको छ, जो हुनुहुन्छ यतिखेर जिउँदो शहीद गुरु पण्डित दुर्गा प्रसाद भट्टराईसँग म प्रसङ्ग जोड्न चाहन्छु। उहाँ 500 जनाको लासमाथि आफ्नो लास भेटाएर एउटा घाँस काट्ने मान्छेले भेटाएर अचानक यो जङ्गलबाट उद्धार गरी ल्याएको व्यक्ति आज जिउँदो भएर हामी माझ आएको छ र राष्ट्रले यतिखेर बल्ल 2072 सालबाट प्रक्रिया चल्दै आउँदाखेरि जिउँदो शहीद भन्ने घोषणा गरेको छ र उहाँ जो पीडित व्यक्ति लिएर आज यहाँहरू माझ आइसकेको छ, उहाँसँग प्रसङ्ग जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार। हजुर,
तपाईँ जिउँदो शहीद भन्ने नामले यहाँ चाहिँ यतिखेर चिरपरिचित भएको छ, राज्यले जिउँदो शहीद भन्ने घोषणा गरेको छ, कस्तो अनुभूति भइरहेछ?
ठिकै छ, बलिदान र योगदानको मूल्याङ्कन गर भन्ने छ।
हामी जिउँदो शहीदबाट चर्चा गरौँ न, तपाईँ जिउँदो शहीद कसरी बन्यो र कसले तपाईँलाई जिउँदो शहीद बनायो, यो पनि दर्शकलाई बताइदिनुहोस् न।
2060 सालमा चाहिँ जुन विभिन्न व्यक्तिहरूले, एउटा मात्रै होइन, विभिन्न राजनीतिक दल अथवा चाहिँ हरेक क्षेत्रमा चाहिँ सामाजिक क्षेत्रमा काम गरिरहेको सेना, प्रहरी र माओवादीको जनमुक्ति सेनाहरू जुन युद्ध गरिरहेको बेलामा घाइते पीडितहरूलाई जुन औषधि उपचारको र एउटा मानव उद्धार गरिरहेको बखतमा र त्यो अवस्थामा विभिन्न व्यक्तिहरूले त्यतिखेरको एउटा पैतृक सम्पत्ति अथवा मेरो जुन मैले कमाएको सम्पत्तिका विषयमा विभिन्न आरोप माओवादीको कमान्डर र माओवादी भनेर विभिन्न राज्यलाई चाहिँ एउटा झोसफेलको एउटा उयोहरू जुन जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई दियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले काठमाडौँले यो माओवादी काठमाडौँको कमान्डर हो र बाबुराम भट्टराई र प्रचण्डसँग पनि यसको चिल्बिक छ र कृष्ण प्रसाद एउटा महाराजसँग पनि यो चाहिँ के भने टच छ र चाहिँ यसले गरिरहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूको आरोप आयो।
तपाईँले के आरोपमा चाहिँ तपाईँले राज्य बेपत्ता बनायो?
यो मलाई माओवादीको आरोपमा जुन एउटा मैले राज्यमा समाजभित्र गरेका कामहरू मठ मन्दिर हरेक क्षेत्रमा मैले काम गरिरहेको थिएँ,
तपाईँले कसरी जुन बेपत्ता त बनायो, कसरी गरायो त्यो भनिदिनुहोस् न दर्शकलाई। कसरी बेपत्ता बनायो, के के अवस्थामा तपाईँ कसरी बाँचेर आयो फेरि?
त्यो कस्तो अवस्थामा भन्दा 2060 जुन 4/28 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँ बगरमालले बोलायो फोन गरेर, र म त्यतिखेर किन गएको थिएँ भन्दाखेरि विद्यार्थीहरूको एउटा फिस, गाडीमा चढ्ने फिस र स्कुलमा पढ्ने फिसहरूको विषयमा चाहिँ 50% पाउनुपर्छ। उहाँहरूले विद्यार्थीले एक पेन्डलले बोलाएको भयो,
भनेको विद्यार्थीको जुन फी चाहिँ घटाउनुपर्छ भन्ने अभियानमा लाग्नुभयो।
घटाउनु पर्छ र जुन त्यो फी पनि घटाउनु पर्छ र गाडीमा पनि उहाँहरूले पाउनुपर्छ अधिकार भन्ने कुराहरूले गयो। त्यो अवस्थामा चाहिँ माओवादी कमान्डर काठमाडौँको हाम्रो सेना प्रहरी मार्ने चाहिँ त एउटा अपराधी होस् र काठमाडौँमा तँसँग हतियार छ भन्ने आरोप लगाएर मुखामा होइन आँखामा पट्टी बाँधेर चाहिँ लगभग भनेको त्यतिखेर 100-150 जना विद्यार्थी सहित चाहिँ त्यतिखेर परियो र त्यहाँबाट जुन आँखामा कालो पट्टी बाँधेर लगिसकेपछि सेनाले
कहाँबाट सेना तपाईँले लग्यो? प्रशासन कार्यालयबाटै लगेको हो?
जुन हामीले जुन जिल्ला प्रशासन कार्यालय बगरमल काठमाडौँको कोठा नम्बर 10 बाट सिडिओको कार्यालयबाट जुन जिल्ला प्रमुख अधिकारीको कार्य कक्षबाटै र त्यो विद्यार्थी र मलाई सँगै लग्यो र 16 दिनसम्म लगभग अब यातना 13-14 दिनसम्म यातना दिएका कुराहरू केही करेन्ट अथवा ती पिनहरू र जुन बुटले हानेका, जुन बोरामा हालेका, जुन हिलोमा गाडिएको र जुन करेन्ट लगाइएको जुन कुराहरू त थाहा भयो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट यहाँले जुन सेना त्यसरी लग्यो, कुन ठाउँमा लगेर चाहिँ यहाँले त्यसरी यातना दियो?
र हामीलाई भैरवनाथगढमा लग्यो र सबैभन्दा त्यो अवस्थामा होइन भनेर भन्दाखेरि पनि यो किनभने राज्यबाट त सिआइडी लागेको हुनाले र त सेना र प्रहरीको चाहिँ गरेको हुनाले जासुस गरेको भन्ने कुराहरूले आयो र त्यहाँ लगेर चाहिँ के भनेदेखि 17 दिनका दिनमा एउटा विवसना तरिकाले एउटा आफ्नो इतिहास ज्यानै गुम्यो।
तपाईँ कसरी फेरि जुन
र उहाँहरूले जुन गर्नुभएको जुन घटनामा गर्नुभयो र उहाँहरूले छोपछाप गर्न अथवा राज्यलाई अथवा चाहिँ जनतालाई अथवा आम नागरिकलाई गर्नका लागि उहाँहरूले लगेर चाहिँ जुन कृष्णभिर धादिङको त्रिशुलको कृष्णभिरमा जमिन मुनि गाडिएको अवस्थामा 37 दिनपछि मात्रै उद्धार गरेको भन्ने कुराहरू थाहा भयो त्यहाँबाट। र जुन माथिबाट चाहिँ 500 जनाभन्दा माथि चाहिँ एउटा यो मेरो मृतक शरीर लास भनौँ न, अहिले म एउटा मृतक शरीर बोकेर,
500 जना लास मध्येमा चाहिँ तपाईँ माथिल्लोमा लास थियो,
हजुर त्यो सबैभन्दा माथिबाट परेको एउटा जुन मेरो एउटा यो भौतिक शरीर हो, त्यो शरीरको फोटो सायद तपाईँहरूलाई
तपाईँ 37 दिनपछि कसरी बाँचेर आउनुभयो, कसरी तपाईँले कसले उद्धार गर्यो तपाईँको?
र मलाई चाहिँ यो कसरी बाँचे कसरी होस् भन्दा पनि मेरो यो हात चलिराखेको थियो र त्यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ घाँस दाउरा गर्नेहरूले चाहिँ उहाँहरूले चाहिँ बचाउनु भयो। र जुन मैले पहिलेदेखि नै गीता भन्ने चाहिँ एउटा वेदको र गीताको एउटा साधन गरेका थिएँ, त्यही अलौकिक दैविक शक्ति जस्तो लाग्छ मलाई अहिले पनि। र अहिले म त्यो 37 दिनपछि आएपछि पनि चार पाउ टेकेर जुन मैले उपचार गरिरहेको अवस्थामा जुन एउटा गीता पढ्ने जय बागेश्वरीमा एउटा बाबुराम पौडेलहरू, अहिले त नेपाल पौडेल के के जाति भन्छ, अब घनेश्याम खतिवडा यो अपराधीहरूको को को मानव तस्करहरूको, उहाँहरूले बिख खुवाएर एउटा यो गिलासमा चाहिँ एउटा म यो पीडित छु, मलाई औषधि उपचार गर्न दिनुहोस् भन्दा तँलाई चाहिँ के भने राज्यले र तेरा मान्छेहरूले नातागोताले मारिसकेपछि मैले तँलाई बचाउनु पर्दैन भन्ने कुराले चाहिँ एउटा जुन विष खुवाएर चाहिँ नालीमा हालिदिनु भयो। र त्यहाँ पनि कति भने 7 दिनपछि जुन पशुपति क्षेत्रमा दर्शन गर्न जाने, पशुपति मन्दिर दर्शन गर्न जाने भक्तजनहरूले चाहिँ एउटा के भने त्यहाँबाट पनि उद्धार गर्नुभयो र त्यो अवस्थामा चाहिँ लगेर जुन गरिसकेको अवस्थामा चाहिँ अनि बल्ल नेपाल प्रहरीमा चाहिँ थाहा भयो हनुमान ढोकालाई। र हनुमान ढोकामा यो जुन घटना लिएर जुन उपचार गरिसकेपछि चाहिँ यो व्यक्तिलाई यस्तो यस्तो भएको रहेछ र हामीले ल्याएर दिएका हौँ भनेर प्रहरीलाई जिम्मा दिएपछि र अहिलेको जुन बालवाला आइजिपी र उपेन्द्र आयल र अजय भट्टराई र यस्ता रमेश खरेलहरू भन्ने चाहिँ व्यक्तिहरूले उहाँहरूले चाहिँ त्यसलाई अनुसन्धान गरिसकेपछि यो द्वन्द्वकालकै घटनामा परेको र यो एउटा पीडित हो र यो पीडितमाथि कसले यो चाहिँ बिखुवारो गरिसकिसक्यो भनिसकेपछि उहाँहरूले र अनि घटनाको विवरणलाई दिएपछि उहाँहरूले अनुसन्धान गरेपछि नेपाल प्रहरीले चाहिँ त्यतिखेर थाहा पायो केही कुराहरू कि यो घटना द्वन्द्वकालमा घटेको र माओवादीको यसमा कालमा र यो मान्छे पीडित छ र यसलाई चाहिँ गर्नु बचाउनुपर्छ भनेर चाहिँ उहाँहरूले नेपाल प्रहरीले वास्तविकता त्यतिखेर चाहिँ एउटा जिन्दोसहित भन्दा पनि मृतक एउटा चाहिँ मरेको लास हो र यसलाई चाहिँ कुनै पनि कानुन लाउनु हुँदैन र नेपालमा कानुन पनि लाग्दैन र विश्व पनि लाग्दैन र यसलाई जीवन कुनै तरिकाले यसको जीवन भएको हुनाले यसलाई हाँसेर मात्न दिनुपर्छ भन्ने कुराहरू त्यतिखेर भयो।
तपाईँ जिउँदो शहीद भन्ने प्रमाण के छ तपाईँलाई?
अहिले मलाई जुन त्यो घटनालाई जिम्मा लिइसकेपछि 60 सालको जुन गल्तीलाई जिम्मा लिँदै
त्यो भन्नु पृष्ठभूमि नभइकन सिधै भन्नुहोस्।
र सिधै तरिकाले मैले भन्नुपर्दा जिल्ला प्रशासन कार्यालय काठमाडौँले हामीले तपाईँ निर्दोष व्यक्तिलाई माओवादीको आरोपमा तपाईँको एउटा के भने एउटा नागरिकमाथि चाहिँ हामीले हत्या गर्न पुग्यौँ र त्यस कारणले गर्दा हामी यसमा क्षमा चाहन्छौँ भनेर उहाँहरूले घोषणा गरेर एउटा प्रमाणित गर्नुभएको
मानव अधिकार आयोगले दिएको तपाईँको कोही प्रमाणपत्र छ कि छैन? प्रमाणहरू
छ। मलाई मानव अधिकारले दिएको चिठी बिममा पनि जिम्मेसहित छ र मलाई के भने काठमाडौँको अहिले जुन दिएको जिल्ला प्रशासन कार्यालयले 2070 सालमा घोषणा गरेर नेपाल सरकारकै ईश्वर मन्त्रीहरूले घोषणा गरेपछि 2072 सालमा प्रमाणित गरेको हो काठमाडौँले र त्यसकारण त्यतिखेर कसैले पनि गर्नु भएन। र जुन
72 सालमा तपाईँ जुन राष्ट्रको एउटा जिउँदो शहीद भन्ने घोषणा भएको छ, घोषणा भइसके पछाडि राज्यबाट पाउनुपर्ने कतिको सेवा सुविधा के पाइरहनु भएको छ कि छैन?
मैले केही सेवा सुविधाहरू केही पनि पाएको छुइनँ। उहाँहरूले घोषणा गरिदिनु भयो तर उहाँहरूले दिनुपर्ने जुन कुराहरू चाहिँ अब हाम्रो यो
के कारणले भएको? जो 72 साल 70 साल भन्नु, 72 साल भन्नु भएको छ यहाँले, यो त लामो समय भइसक्यो, लगभग 5-6 वर्ष भइसक्यो।
हजुर हजुर
यति लामो समय अवधि पार गर्दै दासम्म पनि राज्यले किन तपाईँले पाउने सेवा सुविधा किन नदिएको?
यो सेवा सुविधा चाहिँ जस्तै द्वन्द्वकालीन समकालीन घटना चाहिँ एउटा सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्छ भन्ने कुराहरूले उहाँहरूले आयोगलाई दिनुभयो, मानव अधिकार आयोग र उहाँहरूलाई जिम्मा दिनुभएको छ। र जुन उहाँहरूले चाहिँ अब त्यहाँबाट आएको सिफारिस र उहाँहरूले गरेको कुराहरूलाई चाहिँ हामी तपाईँले मागेको मागहरू दिन्छौँ भन्ने कुराहरू भएको छ भने मलाई शान्ति सुरक्षाको कुरामा त पटक्कै पनि छैन। जस्तै तपाईँको यहीभन्दा अगाडिको जुन एउटा घटेको घटनाहरू, एउटा मलाई विभिन्न व्यक्तिले औषधि उपचार गर्न दिएको पैसाहरू जुन र फलफुल खा भनेर दिएको पैसाहरू विभिन्न व्यक्ति राजनीतिक दलको होइन, कुनै पनि अथवा मित्रजनले कुनै सरकारले दिएको होइन, त्यो पैसा 1 करोड 17.5 लाख रुपियाँ मलाई जग्गाको नाममा चाहिँ एउटा देखाएर अर्काको जग्गा देखाएर चाहिँ एउटा पूर्जा देखाएर चाहिँ जुन गौशालामा चाहिँ जुन लुटियो गौशालाको प्रहरी सिद्ध लागेर।
1 करोड 17.5 लाख भन्नुभएको छ, त्यो पैसा चाहिँ आम नागरिकले यहाँलाई दिएको पैसा भन्नुभएको छ।
हजुर हजुर
त्यो पैसा चाहिँ तपाईँले जुन राज्यले लुट्यो भन्नुभएको छ, प्रहरीले लुट्यो भएको अथवा कसले लुट्यो, कसरी लुटेको, कस्तो पारोस् न,
यसमा यो जुन जग्गा दिन्छु भने साँगाको जग्गाहरू चाहिँ जुन दिन्छु भनेर जुन गरिएको थियो यो एउटा माधव दाहाल, बाबुराम पौडेल, घनश्याम खतिवडा र यसका विभिन्न व्यक्तित्वहरू लक्ष्मण पौडेल, केशव दाहाल र यसमा सँगै चाहिँ के भनेदेखि एउटा जुन एउटा चाहिँ के भने सरला चाहिँ एउटा चाहिँ के हो भन्ने दाहाल र एउटा पौडेलको श्रीमतीहरूको उहाँहरूको ग्रान्ड डिभिजन रहेछ जुन मैले पीडा भइसकेपछि र जुन मलाई साँगाको 5 पनि 5 आना जमिन दिन्छु भनेको जमिन को जुन पूर्जा उहाँहरूको फोटो टाँसेर आएको थियो, पछि त्यो फोटो सहितको पूर्जा चाहिँ मैले गौशाला चौकीलाई देखाउँदा र कागजहरू दिएको देखाउँदाखेरि चाहिँ मलाई के भने हतार हतार उहाँहरूले च्यातेर चाहिँ पानीमा चाहिँ फालिदिनु भयो।
जग्गा बिक्री चाहिँ कसले भन्यो,
यो प्रमाण चाहिँ यो जुन त्यहाँको इन्सपेक्टर र असाई र जुन हल्लारहरूले र सिपाहीहरूले जुन गरिएको छ र महिला प्रहरी अहिले पनि त्यहीँ छ र उहाँहरूलाई मैले पटक पटक बारम्बार भन्दैछु तपाईँहरूले मेरो लुटेको सम्पत्ति कसले दिने?
त्यो कागज चाहिँ कसले च्यात्यो?
मेरो त कसैले दिएको होइन, राज्यले दिएको होइन, सरकारले र यो बालवाला प्रहरी शुद्ध मिलेर एउटा म जस्तो पीडित एउटा दुन्न पीडितको चाहिँ एउटा तपाईँहरूले चाहिँ के भने पैसा लुट्नुहुन्छ भने त मसँग कुनै पनि राम्रो भएन कि म त अब के भने 60 सालदेखि मेरो कोही पनि छैन र मसँग नाता पनि जोडिँदैन बाबुआमा पनि जोडिँदैन र मेरो कोही पनि छैन। र मैले हिजो पूर्व जन्ममा पनि एउटा म्यारेज गरेको थिएन। कसैको चाहिँ एउटा के भने अहिले पनि बुढाबुढी छन् राखिदिएको छ, कसैले मानव सेवाका हरेक सामाजिक क्षेत्रमा गरेका छन् भने अहिले पनि छैन भने अहिले जुन महिला चाहिँ तेरो श्रीमती हुँ भनेर अथवा कोही चाहिँ दार्जिलिङमा गएर चाहिँ कोही आफ्नो भाइहरूसँग, कोही चाहिँ आफ्नो जेठाजुहरूसँग, कोही चाहिँ विभिन्न त्यो अपराध गर्नु भएको छ र जुन पैसा लुट्नुहुने व्यक्ति हुनुहुन्छ, महिला हुनुहुन्छ, उहाँ अहिले जयबागेश्वरीमा हुनुहुन्छ भने उहाँले चाहिँ जुन एउटा के गर्नुभएको छ भने आफ्नै घरमा आफ्नो श्रीमान सौता र दुईटा बच्चासम्मको हत्या गरिसक्नु भएको छ र न्यायाधीशको परिवार भन्नुभएको छ।
कहाँ हुनुहुन्छ त्यो महिला?
उहाँ न्यायाधीशको परिवार र मेरो बाउ चाहिँ सिडिओ भन्नुभएको छ खोटाङ जिल्लाको, र त्यसलाई पनि बुझ्न जाँदा खोटाङको जिल्लाको सिडिओ पनि होइन,
हत्या चाहिँ कसको गरेको? उहाँले चाहिँ आफ्नै बच्चाको भन्नुभएको छ।
आफ्नै बच्चा र आफ्नै सौता र आफ्नै श्रीमानको गरिसक्नु भएको छ।
उहाँले हत्या गर्दाखेरि प्रहरीले निकाय विभिन्न राज्यले किन उहाँले चाहिँ कानुनको कठघरामा ल्याएन त?
त्यसमा कानुनको कठघरामा ल्याउनु पर्ने प्रहरी नै उतैपट्टि लागेर चाहिँ मेरो चाहिँ पैसा लुटिएको छ। र मलाई चाहिँ के भने एउटा बेकुफ, एउटा ढाल र एउटा बलिको बोको बनाएर एउटा जुन पीडित त्यसले बाँच्न पाउनु हुँदैन।
अन्त जुन एउटा ऊ भएको छ सम्बन्धित निकायहरू छन्, मानव अधिकारले यहाँलाई प्रमाणपत्र दिनुभएको छ, प्रहरी निकाय अरू पनि छन्, अरूमा तपाईँले किन निवेदन पेश गर्नु भएन, किन उजुरी गर्नु भएन?
मैले निवेदन गरेँ, मैले हनुमान ढोकालाई पनि गरेँ र विभिन्न निकायलाई गरेँ, तर त्यो प्रतिक्रिया प्रहरीले अहिलेसम्म दिन सकेका छैन।
के आयो प्रतिक्रिया?
मलाई यथार्थ यो तपाईँको सम्पत्ति भनेर पनि दिन सकेका छैन र म यो अपराधीलाई कारवाही गरेँ भनेर अपराधीलाई कठघरामा ल्याउन सकेका पनि छैन भने ती अपराधीसँग मिलेर चाहिँ विभिन्न अपराध चाहिँ गर्न चाहिँ पक्षमा लागेको छ। जुन अपराधीले पैसा लुटेको छ उसलाई म खुल्लेआम भन्न चाहन्छु, तपाईँ गीता पढ्नुहुन्छ भने 33 वर्षदेखि मानव तस्कर गरेर मृगौला क्लिनिक बेचेर अथवा छोरी चेलीबेटी बेचेर म जस्तो एउटा मरेको लासमाथिको पैसा लुटेर खानुहुन्छ भने तपाईँ गीता के पढ्नुहुन्छ जयबागेश्वरीमा बसेर?
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी एक पीडित व्यक्ति लिएर आज बहस चलाइरहेका छौँ, प्रसङ्ग जोडिरहेका छौँ र यतिखेर Kalakhabar TV, Mundum star media films र मनोरञ्जनको साथी लगायत हामी च्यानलहरूमा हामी यो पीडितको भनाइलाई प्रस्तुत जस्ताको तस्तै गरिरहेका छौँ। 2060 सालको धन्डकालदेखि उहाँले राज्यले बेपत्ता बनाएर उहाँलाई 37 दिनपछि घाँस दाउरा गर्ने मान्छेले एउटा दाहिने हात चलिरहेको अवस्थामा भेटाएर ल्याएर उहाँ उद्धार गरेको भन्ने उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ। तर उहाँले विभिन्न निकाय राज्यले अहिले विभिन्न कानुनको कटघरामा त्यो दोषीलाई किन ल्याएन, यो आम जनताको प्रश्न छ। र एउटा उहाँ 1 करोड 17.5 लाख पीडितले पैसा खाएको भन्ने उहाँले भनाइ प्रस्तुत गर्दै गर्दाखेरि त्यो प्रमाण समेत प्रहरी कार्यालय गौशालाको प्रहरीले नष्ट गर्यो भन्ने उहाँले भन्नुहुन्छ। त्यो प्रमाण नष्ट गर्दै गर्दाखेरि प्रहरीले गर्दै अधिकार हो कि उहाँले देश र जनताको सुरक्षा दिने हो, यो पनि आम जनताको प्रश्न छ सुरक्षा निकायलाई। र उहाँले विभिन्न निकायमा विभिन्न कानुनविदहरूसँग उहाँले न्याय माग्दै हिँड्दै गर्दाखेरि र आफ्नो सुनाइ गर्दाखेरि आफ्नो भनाइले किन बजारमा किन दर्शक श्रोता छर्लङ्ग किन न्याय दिएन भन्ने पनि आम जनमानसको गुनासो छ। र यतिकै पीडितले आफ्नो भनाइ यहीँ राख्दै हुनुहुन्छ र उहाँले 1 करोड 17.5 लाख पीडितले लुटेको भन्ने प्रसङ्ग जोड्दै गर्दाखेरि त्यो पैसा कहाँबाट आएको र त्यो पैसा के को लागि दिएको, यो विषयमा फेरि उहाँसँग म प्रसङ्ग जोड्न चाहन्छु। जुन 1 करोड साढे विभिन्न निकायले खायो भन्नुभएको छ, त्यो पैसा अब कसरी उठाउने योजना बनाउनु भएको छ?
यो पैसा म उठाउनका लागि विभिन्न तपाईँहरू जस्तो सञ्चार माध्यम, पत्रकार र जुन म हरेक राज्यका अङ्गहरूमा चाल्छु, किनभने मेरो पहिलेको सम्पत्ति होइन, म पुनः जन्म भएपछिको त्यो सम्पत्ति भनेको साझा हो र त्यो जुन पैसाले भनेको म विभिन्न क्षेत्रमा काम गर्ने सेना, प्रहरी अथवा चाहिँ जोसुकै मिडिया होस् अथवा चाहिँ जोसुकै होस्, त्यो राज्यमा एउटा निष्ठावान काम गर्ने अथवा समाजभित्र काम गर्ने व्यक्तिहरूलाई मैले सम्मान पत्र जिन्दो शहीद गुरु पण्डित दुर्गा प्रसाद भट्टराई प्रतिष्ठान नेपालको तर्फबाट मैले दिँदै आएको हो। र अहिले मसँग लगभग दिएको रेकर्ड हेर्नुहुन्छ भने लगभग 35-40 हजार व्यक्तिहरूले मेरो नामबाट पाइसक्नु भएको छ। किन भन्दा मैले जिउँदै मैले कुनै जन्म पाएँ र मैले केही मलाई दिएको पैसाले उहाँहरूले काम गरेको केही उहाँहरूको मनोबल गिराउने होइन।
शहीदज्यू, जुन यहाँले 1 करोड 17.5 लाख पैसा भन्नुभएको छ, त्यो महिलालाई पैसा तपाईँले दिएको के प्रमाण छ, के आधार छ?
हजुर, मैले दिएको पटक पटक उहाँलाई 73 सालदेखि दिएको पैसा हो।
र उहाँले देखाउनु भएको जग्गा मसँग विराटनगर, झापा र नेपाल अधिराज्यभरि लगभग भनेको उहाँको चाहिँ हजारौँ रोपनी बिघा जमिन छ भने चाहिँ उहाँले चाहिँ लानुभएको हो। तर पछिबाट जाँदाखेरि उहाँहरूको के रहेछ भन्दाखेरि आफ्नै घरभित्रको हाडनातामा जेठाजु बुहारीको एउटा सम्बन्ध रहेछ र त्यसलाई चाहिँ के भने लाजगालले।
त्यो पैसाको कुरा गरौँ न, पैसा चाहिँ कसरी ह्यान्ड क्यास गर्नुभयो कि अथवा कुनै खाता मार्फत दिनुभयो कि के छ अथवा के प्रमाण छ?
हजुर, होइन, मैले जुन लेखेर चाहिँ जुन खल्तीबाट र जुन आफ्नो रुमबाट दिएको पैसा हो, जुन प्रमाण र जुन मैले एउटा जुन लाल पूर्जा हुन्छ, लाल पूर्जा र जुन कागज लिएर गएको थिएँ त्यही कागज र पूर्जा चाहिँ गौशालामा च्यातिएको हो। र अहिले मलाई के भने बिना प्रमाणको एउटा जुन मेरो सम्पत्ति लुटिसकेपछि चाहिँ गरिएको यो एउटा अपराध र जघन्य अपराध हो। जुन मेरो एउटा के भने सम्पत्ति एउटा नेपाल प्रहरीलाई पनि म भन्न चाहन्छु, दुई चारजना व्यक्तिले गर्दै सिङ्गो म प्रहरी सङ्गठनलाई मुछ्न चाहन्न, तर उहाँको शर्तले गर्दाखेरि आज म जस्तो एउटा पीडितको जीवधनको सुरक्षा गर्न बसेको प्रहरीले,
त्यो अहिले भनेको यहाँको जुन प्रमाण नष्ट गर्यो च्यात्यो भन्नुभयो यहाँले,
हजुर, र यो जुन च्यातेर जुन तरिकाले मलाई तनाव तरिका एउटा पीडा राहत
त्यो प्रहरी अधिकारीको नाम चाहिँ के हो? त्यो पनि कस्तो भन्नुहोस् न यो मिडिया मार्फत चाहिँ।
यो कल्पना घिम्रे एउटा गिरी र एउटा शिखरनाथ काफ्ले भन्ने दोलखाको हो। उहाँ अहिले राजीनामा गरेर भागिसक्नु भएको छ भन्ने छ र त्यहाँ सँगसँगै अरू नाम थाहा नभएका 4-5 जना प्रहरी पनि छन् र म चिन्दछु ती प्रहरीलाई। अहिले जहाँसुकै ड्युटीमा गए पनि उहाँहरूलाई म चिन्दछु, तर उहाँहरूलाई म यो आग्रह गर्न चाहन्छु, एउटा म जस्तो पीडितको पैसा लुटेर उहाँहरूले के जिन्दगी अथवा के गर्न चाहनु भएको कि अथवा यो पीडितलाई अझै हामी यो चाहिँ एउटा के भने भौतिक एउटा शरीर भने मृतक शरीरलाई चाहिँ अझै कारवाही गर्छौँ भनेर उहाँहरूले देखाउनु भएको हो कि अथवा चाहिँ त्यो मानव तस्करको चाहिँ कुरा सुनेर चाहिँ उहाँहरूले चाहिँ ममाथि यो यत्रो चाहिँ अपराध गर्नुभएको यो अहिलेसम्म मलाई थाहा भएको छैन। र म सञ्चारकर्मी यहाँ मिडिया मार्फतलाई म अहिले पनि के भन्न चाहन्छु भने मेरो शुद्ध तरिकाको भएको सम्पत्ति मेरो अधिकार हुन्छ हुँदैन, मेरो सम्पत्ति एउटा जीव ज्यानको सुरक्षा गर्ने अपराधीले लुट्दाखेरि अपराधीलाई कारवाही गर्नु पर्नेमा त्यही वर्दीधारी चाहिँ एउटा पुलिसले चाहिँ त्यो गर्छ भने त्यसलाई सहनीय हुन्छ हुँदैन। र
हामी कुराकानीको अन्तिम चरणमा आइसकेका छौँ। तपाईँ एउटा जिउँदो शहीद हुनुभएको छ, राष्ट्रको एउटा घोषणा भइसकेपछि तपाईँको सुरक्षा गर्ने जिम्मा राज्यको हुन्छ, तर तपाईँले आफैले आफैले असुरक्षा महसुस गरिरहेको छु भन्नुहुँदै हुन्छ नि, किन भन्नुहुन्छ यस्तो?
हजुर हजुर, यो जुन भइसकिसकेपछि पहिले जे त्यति भइसकेपछि चाहिँ अहिले जुन जिल्ला प्रशासन कार्यालयले दिएको प्रमाणहरू र विभिन्न ओरले र अनि जुन अहिले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ यो चाहिँ एउटा नक्कली होइन सक्कली हो र यो प्रमाण भइसकेपछि चाहिँ शान्ति सुरक्षामा चाहिँ तपाईँहरूले खेलवाड गर्नुभएकै हो नेपाल प्रहरीले र एउटा खेलाँची गर्नुभएको हो त।
प्रमाण भइसक्यो,
शहीदमाथि एउटा तपाईँहरूले के भने एउटा आरोप लगाएर अथवा चाहिँ टिप्पणी गरेर चाहिँ योगदानमाथि चाहिँ गर्नुभएको हो त भनेर चाहिँ अहिले राष्ट्रिय मानवाधिकारले आयोगले चाहिँ के भने यो मेरो केसलाई हेर्दैछ र उहाँहरूले पत्रकार
काटिसक्यो, त्यसो भए तपाईँ आफैले चाहिँ किन असुरक्षित महसुस गर्नुभएको?
र अहिले चाहिँ मैले बल्ल त्यो प्रमाण अहिले चाहिँ पाउँदैछु, योभन्दा अगाडि मैले पाएको थिइनँ।
किन
र यसरी त के भने शान्ति सुरक्षा पाइन्छ अथवा पाउँछस् भन्ने कुराहरू भएको थिएन र अहिले चाहिँ मैले त्यो पाउँदैछु भने कपनको गाविसबाट पनि 10 नम्बर वडाले पनि बुढा नीलकण्ठले जिउँदो शहीदै हो है भनेर कपन चौकीलाई र विभिन्न ठाउँलाई पनि उसले चाहिँ के भने एउटा पत्रचार गरिसकेको छ र यो चाहिँ के भने जिउँदो शहीद द्वन्द्वकालमा चाहिँ परेको हो र एउटा प्रमाणित व्यक्ति हो है भनेर चाहिँ गरिरहेको छ भने यो
योभन्दा अगाडि चाहिँ कुनै व्यवस्था थिएन, पत्र काटिसक्यो, त्यसो अब चाहिँ तपाईँ आफू त सुरक्षित हुनुहुन्छ नि,
अब चाहिँ मलाई लाग्छ नेपाल प्रहरीबाट म शान्ति सुरक्षित तरिकाले बाँच्न पाउँछु भन्ने मेरो आशा छ।
के भन्नुहुन्छ अन्तिममा? हामी लगभग अन्तिम चरणमा छौँ।
अहिले जुन एउटा 2076 सालको एउटा महान चाड विजय दशमी, एउटा दसैँ, र हामी जुन सम्पूर्ण नेपालका चाहिँ हामी हिन्दू धर्मावलम्बीहरूको देश विदेशमा बसेर चाहिँ जुन रहनुभएको बुवाआमाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई र जुन एउटा 2076 सालको विजय दशमी भयो, शुभ दीपावली भयो र चाहिँ जुन एउटा हरेक क्षेत्रका घटनाहरूलाई चाहिँ एउटा तपाईँहरूका माझमा पस्किन पाउँदा अथवा चाहिँ तपाईँहरूका अगाडि बसेर भन्न पाउँदा कता कता यो 60 सालको पीडा चाहिँ अलिक कमी हुँदो रहेछ, महसुस हुन्छ।
महसुस।
र म अब के भने बाँच्छु र मैले अब केही गर्नुपर्छ र म बाँचेर समाजमा फेरि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आउँछ। र त्यसले गर्दाखेरि चाहिँ यही 2076 सालको विजय दशमीलाई चाहिँ अब यो हामी होइन उसमा छौँ भन्दै चाहिँ अनि बिदा हुन चाहन्छु।
हस् हस्, धन्यवाद।
नमस्कार।
हस्, धन्यवाद।
हस्।
दर्शक वृन्द, पीडित दुर्गा प्रसाद पण्डितको हामीले गुनासो सुन्यौँ। साँच्चीकै वर्दी ओढेको एउटा प्रहरी राष्ट्रको सजग तैनात सुरक्षा निकायले चाहिँ उहाँको प्रमाण किन नष्ट गर्यो र यतिखेर उहाँ राज्यले उहाँ चाहिँ साँच्चीको शहीद हो भन्ने घोषणा पनि गरिसकेको छ र मानव अधिकार आयोगले उहाँले प्रमाणपत्र पनि थमाइसक्नु भएको छ। हुँदाहुँदै राज्यले किन चुप लागेर बस्छ? उहाँ पाउनुपर्ने सुविधा किन दिएन? यो आम जनचासोको गुनासो हो दर्शकवृन्द। र चाँडै नै सम्बन्धित निकायले चाहिँ उहाँको गुनासोलाई जुन दोषीलाई पीडितलाई चाहिँ न्याय दिलाओस् र दोषीलाई कारबाही गरियोस् भन्ने पनि म आजको यो हाम्रो विभिन्न मिडिया सञ्जालबाट आग्रह गर्दै आजको यो प्रसङ्गबाट म टिभी जर्नलिस्ट राजकुमार राई अजेल हुन्छु। नमस्कार।